अनि जय गोर्खा। आज म हाम्रो जुन चाहिँ गोर्खा जातिको भारतवर्षभित्रको जति पनि राज्यहरूमा बसोबासो गर्नुहुन्छ ती विषयहरूलाई लिएर म संक्षिप्तमा भन्न गइरहेको छु। विशेष गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हामी जब पनि कुरा गर्छौँ, जब पनि हाम्रोबाट कुनै पनि वक्तव्य आउँछ तब हामी भारतीय गोर्खाहरूको भनेर हामी सम्बोधन गरिरहेको हुन्छौँ। यो भारतीय गोर्खाहरूको भनेर सम्बोधन गर्दा आफूलाई गर्व पनि लाग्छ, किनभने हामी दार्जिलिङमा बसोबासो गरे तापनि भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी, राजनीतिक सुरक्षाहरूको विशेष गरिकन हामी काम गर्न चाहन्छौँ अनि गरिरहेका छौँ। यसको निम्ति जब म सिक्किम र बङ्गाल छोडेर देशको अन्य राज्यतिर म हाम्रा गोर्खा दाजुभाइहरूसँग, बुद्धिजीवीहरूसँग बात मार्छु, जस्तो म मणिपुरमा म कुनै एकजना गोर्खा जो चाहिँ आफ्नो जातको हिसाबमा तामाङ अथवा लिम्बू, त्यसरी नै देहरादुनमा, त्यसरी नै आसाममा म उहाँसँग बात मार्दाखेरि मलाई लाग्छ म एकजना ट्राइबलसँग बात मारिरहेको भन्ने लाग्छ मलाई, किनभने हामी यहाँ तामाङ अनि लिम्बू भन्ने बित्तिकै हामी ट्राइबल्स भन्छौँ। म एकजना ट्राइबलसँग बात मारिरहेको भन्ने मलाई लागे तापनि वास्तवमा उहाँ ट्राइबल हुनुभएको छैन। उहाँलाई यो देशको कानुनले उहाँलाई ट्राइबल स्टाटसको मान्यता दिएको छैन। दुईटा जातहरू तामाङ अनि लिम्बू अथवा सुब्बालाई बङ्गाल अनि सिक्किममा ट्राइबल स्टाटस दिएको छ। यसरी बात मार्दाखेरि उहाँबाट जुन जवाब आउँछ, म बेला बेलामा भन्छु पनि, तपाईँहरू जुन प्रकारले त्यहाँ बसोबासो गरिरहनु भएको छ, तपाईँहरूको लागि आरक्षण के छ भनेर पनि म सोध्ने गर्छु। उहाँहरूले भन्नुहुन्छ हामीलाई के को आरक्षण, हामी त ट्राइबल होइन। र यो भेदभाव राष्ट्रिय स्तरमा गोर्खाहरूलाई एउटै गोर्खा जात, जुन जात तामाङ अनि सुब्बा लिम्बू जो भन्छौँ हामी, उसलाई अन्य राज्यमा चाहिँ जेनरलको हिसाबले उहाँलाई सम्बोधन गरिन्छ भनेपछि यो किन भेदभाव भयो, यसको निम्ति हामी किन केही गर्नु चाहँदैनौँ भन्ने कुरोहरू पनि सोच आउँछ। तर यो विषय मैले किन उठान गरेँ भनेर भन्दाखेरि चाहिँ हामी दार्जिलिङमा बस्ने हामी जति पनि गोर्खा जातिको चिन्ता गरेर काम गर्नेहरूले यो कुरो याद गर्नुपर्ने हुन्छ। किनभने मैले बात मार्दै गरेर जाँदाखेरि धेरैजना यस्ता यस्ता व्यक्तिहरूसँग मेरो बात भयो जसले 86को आन्दोलनमा टिकट काटेको कुराहरू मसँग गर्छ। 1986मा जो आन्दोलन भयो सुभाष घिसिङको नेतृत्वमा, त्यति बेला दार्जिलिङदेखि बाहिरका गोर्खाहरू, आसाम मेघालयका गोर्खाहरू, मणिपुरका गोर्खाहरूले पनि टिकट काटेको कुराहरू गर्छन्। त्यहाँबाट जब 2007को आन्दोलन भयो त्यति बेला पनि उहाँहरूले सहयोग गरेको कुराहरू गर्छन्, देहरादुनकाहरूले सहयोग गरेको कुराहरू गर्छन्। तर जब कुनै सम्झौतामा हामी पुग्छौँ त्यति बेला हामी दार्जिलिङलाई मात्रै सोचेको छौँ, सोचिरहेको छौँ आजसम्मको इतिहासमा। त्यसले गर्दाखेरि मलाई लाग्छ अब उपरान्त हामीले यदि सोच्छौँ, हामीले यदि केही काम गर्छौँ भने भारतीय गोर्खाको सोच राखेर काम हामी गर्नुपर्छ। यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटा यो भिजन हो, एउटा कमिटमेन्ट पनि हो। तर हाम्रा दार्जिलिङका जति पनि पोलिटिकल पार्टिजहरू छन्, केही छोडेर उनीहरूले जब पनि सरकारसँग वार्ताको कुराहरू गर्नुहुन्छ, वार्ताको लागि सोच बनाउनुहुन्छ, तब उहाँहरूले वैकल्पिक व्यवस्थाको कुराहरू गरेर फेरि पनि राष्ट्रिय स्तरमा गोर्खाहरूको जुन चाहिँ समस्या छ, जुन चिन्हारीको समस्या छ, राजनीतिक सुरक्षाको समस्या छ, त्यसलाई फेरि जुन घाउलाई फेरि नुन छर्किने कामहरू गरिरहेको छ। यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हामीले यो सङ्घर्ष दार्जिलिङमा सीमित नराखेर राष्ट्रव्यापी रूपमा यो सङ्घर्षलाई अगाडि लिएर जानुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। अनि यसमा दार्जिलिङकै मात्रै भुल पनि होइन होला भन्ने पनि लाग्छ।
किनभने अहिलेसम्म अन्य राज्यको गोर्खाहरूले दार्जिलिङको आन्दोलनलाई सपोर्टको रूपमा काम गरिरहनु भएको छ र हामीलाई लाग्छ अब सपोर्ट नगरेर पार्टिसिपेसन गर्नुपर्छ, यो आन्दोलनलाई मेरो हो भन्नुपर्छ अन्य राज्यकोले पनि भन्ने हामीलाई लागेको छ। एउटा नयाँ विचार हामीले सुरु गरेका छौँ र हामी जब पनि अन्य राज्यको गोर्खाहरूसँग बात मार्छौँ तब हामी यही कुरा भन्ने गर्छौँ, तपाईँले धेरै सपोर्ट गर्नुभयो, फाइनेन्सियल सपोर्ट पनि गर्नुभयो, तर सपोर्टले हुँदैन, अब पार्टिसिपेसन गरेर अधिकार खोज्नुपर्छ भन्ने मलाई लागेको छ। हामीले त्यो हिसाबले काम गरेर गइरहेको छौँ। यसैले गर्दाखेरि अब निकट भविष्यमा जुन हामी काम गर्न चाहिरहेको छौँ, काम गर्न गइरहेको छौँ, यो दिशामा हामी काम गर्न चाहन्छौँ। दार्जिलिङमा अब जति पनि राजनीतिक पार्टीहरू छ, विभिन्न स्तरमा यहाँ चर्चाहरू भइरहेको छ, विभिन्न मुद्दालाई लिएर चर्चाहरू भइरहेको छ है। अब पोलिटिकल पार्टी गोर्खाल्यान्डको नाममा गठन भएको पोलिटिकल पार्टीले six schedule, BTR, non political अर्गनाइजेसनहरूले अन्य व्यवस्थाहरू सिक्किम विलयको कुराहरू गरिरहेको छ भने उनीहरूको सोच भनेको दार्जिलिङमै मात्रै सोच रहेछ भन्ने कुरा हामीलाई लाग्यो है। र यो कतिवटा विषय हेर्दाखेरि हामीलाई छटपटाहट पनि लाग्छ। त्यसले गर्दाखेरि हामी अन्य राज्यका गोर्खाहरूलाई हामी उहाँहरूलाई गुहार माग्छौँ अथवा उहाँहरूलाई हामी कन्भिन्स गर्ने अथवा उहाँहरूलाई बुझाउने चेष्टा गर्छौँ कि फेरि पनि कुनै पनि एउटा व्यवस्था आयो भने तपाईँहरू छोडिनुहुन्छ। छोडिनु मतलब के हो भन्दाखेरि भौगोलिक स्तरमा छोडिने कुरो होइन। भौगोलिक स्तरमा त तराई र डुवर्स छोडियो, भौगोलिक स्तरमा छोडिने कुरो होइन, तर मुद्दागत हिसाबमा छोडिने कुरो हुँदैछ। जुन मुद्दा राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको मुद्दा छ त्यो गोर्खाल्याण्डले मात्रै पुरा गर्छ र यदि गोर्खाल्यान्डको सवाल अन्य साथीहरूले उठाएन भने र कुनै सम्झौतामा गयो भने त्यति बेला तपाईँहरू छोडिनु हुन्छ। यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले एउटा स्ट्रेट लाइनमा हामी काम गर्न गइरहेका छौँ। हामी तपाईँहरूसँग भेटघाट गर्ने हाम्रो विचारहरू बनाइरहेका छौँ। हामी जहाँ पनि जान्छौँ यो कुराहरू हामी तपाईँलाई स्पष्ट भन्न चाहन्छौँ कि गोर्खाल्यान्ड राज्यको सङ्घर्षमा तपाईँले दार्जिलिङलाई सपोर्ट होइन, तपाईँले आफूले आफ्नोको निम्ति पार्टिसिपेसन गर्नुपर्छ भन्ने कुरा हामीले तपाईँहरूलाई भन्न चाहिरहेको छौँ। यसैले गर्दाखेरि यो जुन सङ्घर्षको जुन ढङ्ग छ, जुन मार्ग छ, यो मार्गलाई अब अर्को दिशामा हामी लिएर जानुपर्छ। हामीले चाहेका छौँ देशको विभिन्न राज्यमा हामी पुगेर यो कुराहरू हामी बुझाउने, किनभने यो स्टेक होल्डर दार्जिलिङ मात्रै होइन। जबसम्म दार्जिलिङ स्टेक होल्डर रहन्छ तब दार्जिलिङको समस्याको लागि मात्रै दिल्ली र कलकत्ताले कुरा गर्छ। जब राष्ट्रिय स्तरमा गोर्खाहरूलाई हामी स्टेक होल्डर बनाउँछौँ तब राष्ट्रिय स्तरको गोर्खाहरूको कुराहरू यहाँ आउँछ, जुन कुरो चाहिँ राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको हिसाबले हामी पहिचान गर्न चाहन्छौँ। यसोसले गर्दाखेरि आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले विभिन्न समस्याहरू आइरहेको होइन, विभिन्न मुद्दाहरू आइरहेको भए तापनि हामीलाई लाग्छ हाम्रो राज्य आवश्यक छ। दार्जिलिङ क्षेत्र, तराई क्षेत्र, कालिम्पोङ क्षेत्र, डुवर्स क्षेत्रमा छुट्टै राज्य गोर्खाल्यान्ड गठन हुँदाखेरि यहाँका मान्छेले विकास र भौतिक सुविधाहरू पाए तापनि अन्य राज्यका मान्छेले दुईटा महत्त्वपूर्ण अधिकार पाउँछ, त्यो राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको अधिकार। यसोसले गर्दाखेरि हामी सम्पूर्ण स्टेक होल्डर, सम्पूर्ण राज्यमा बसोबासो गर्ने गोर्खाहरू लगायत दार्जिलिङकै पनि गोर्खाहरूलाई हामी यो अपिल गर्छौँ, यो आह्वान गर्छौँ, यो कुराहरूलाई लिएर चिन्ता गरौँ, मनन गरौँ। किनभने हामी गोर्खाहरूले यो देशको लागि लडाइँ लडेर हामीले देशलाई आजाद बनाएको छौँ। हामी गोर्खाहरूले आफ्नो भाषाको लागि लडाइँ लडेर हामीले भाषालाई मान्यता दिलाएको छौँ। तर अब एउटा ठुलो लडाइँ लड्नुपर्छ, जुन लडाइँले चाहिँ हाम्रो निधारको विदेशीको कलङ्कलाई सदाको भर हामी मेटाउन सक्छौँ। यही कुराहरू तपाईँहरूलाई राख्दै मेरो भनाइलाई अन्त गर्छु। जय गोर्खा, जय गोर्खा।